नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले केही रोचक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको लागि पहिलो कथा नागकन्या। यो भारतको अरुणाचल प्रदेशको लोककथा हो। पूर्वोत्तर भारतको एक सुदूर गाउँमा, जसलाई मिस्मा भनिन्थ्यो, एक अनाथ माछा मार्ने युवक बस्थ्यो। उसको नाम ताराउन थियो। यो गाउँ अरुणाचल प्रदेशको हरियो जंगल र नदीहरूले घेरिएको सुन्दर ठाउँ थियो, जहाँ प्रकृतिको सौन्दर्य र रहस्यमय कथाहरूले भरिएको थियो। ताराउनको जीवन सरल थियो तर कठिन थियो। ऊ हरेक दिन बिहानै उठेर नदीमा जान्थ्यो, जाल फ्याँक्थ्यो र माछा मारेर बजारमा बेच्थ्यो। उसका आमा बाबु सानैमा बितेका थिए, त्यसैले ऊ एक्लै बस्थ्यो, एक्लै संघर्ष गर्थ्यो। गाउँका मानिसहरू उसलाई दयाको नजरले हेर्थे, तर कसैले पनि उसलाई सहयोग गर्दैनथे। ऊ आफ्नो सानो झोप्रोमा बस्थ्यो, जुन नदीको किनारमा थियो र राति नदीको कलकल ध्वनिले उसलाई निन्द्रा लाग्थ्यो। एक दिन जसरी हरेक दिन ऊ माछा मार्न नदीमा पुग्थ्यो, त्यस दिन पनि ऊ जाल बोकेर नदीतिर लाग्यो। सूर्य उदाउँदै थियो, चराहरू चिरबिर गर्दै थिए र नदीको पानी चाँदी जस्तो चम्किरहेको थियो। ताराउनले जाल फ्याँक्यो र प्रतीक्षा गर्न थाल्यो। सामान्यतया जालमा माछाहरू फस्दथे, तर त्यस दिन जाल भारी भयो। उसले उत्सुकतापूर्वक जाल तान्न थाल्यो। जालमा माछा होइन, एउटा ठूलो नाग फसेको थियो। यो साधारण नाग थिएन, यो नागहरूको राजा थियो, जसलाई नागराज भनिन्थ्यो। नागराजको शरीर चाँदी जस्तो चम्किलो थियो। उसका आँखाहरूमा रहस्यमय चमक थियो र ऊ नदीको गहिराईबाट आएको जस्तो लाग्थ्यो। ताराउन डराएन, बरु उत्सुक भयो। उसले सोच्यो, यो त अनौठो कुरा हो, यो नाग कसरी जालमा फस्यो? नागराजकी छोरी, जसलाई नागकन्या भनिन्थ्यो, यो दृश्य देखेर चिन्तित भइन्। ऊ नागलोकबाट आएकी थिइन्, जुन पातालको गहिराईमा रहेको रहस्यमय संसार थियो, जहाँ नागहरूले आफ्नो राज्य चलाउँथे। नागकन्या सुन्दर थिइन्। उसको रूपमा देवी जस्तो आकर्षण थियो। उसले तुरुन्तै एक रूपवती स्त्रीको रूप धारण गरिन्। उसको लामो कालो कपाल नदीको पानी जस्तो बहिरहेको थियो। उसका आँखाहरू नीलो आकाश जस्ता थिए र उसको पहिरन हरियो जंगल जस्तो थियो। उनी ताराउनको नजिक पुगिन् र विनम्र स्वरमा भनिन्, हे माछा मार्ने युवक, यो नाग मेरो पिता हुनुहुन्छ। कृपया उहाँलाई जालबाट मुक्त गर्नुहोस्। उहाँलाई केही नगर्नुहोस्, अन्यथा नागलोकमा ठूलो विपत्ति आउनेछ। ताराउनले उसलाई हेरेर सोच्यो। उसले देख्यो कि यो स्त्री साधारण थिएनन्। उसको रूपमा कुनै जादु थियो। उसले सोध्यो, यदि मैले तिम्रा पितालाई मुक्त गरे भने तिमी मेरो लागि के गर्नेछौ? म एक्लो छु, मेरो जीवन कठिन छ। नागकन्याले एकछिन सोचिन् र भनिन्, यदि तिमीले मेरो पितालाई मुक्त गर्यौ भने म तिमीसँग विवाह गर्नेछु। म तिम्रो जीवन साथी बन्नेछु र तिमीलाई सधैँ सहयोग गर्नेछु। नागलोकको शक्ति मेरो साथमा छ, जसले तिमीलाई धनी र खुसी बनाउन सक्छ। ताराउनलाई यो प्रस्ताव आकर्षक लाग्यो। उसले नागराजलाई जालबाट मुक्त गर्यो। नागराज पानीमा फर्कियो र गहिराईमा हरायो। त्यसपछि ताराउन र नागकन्याको विवाह भयो। विवाह सरल थियो तर खुसीपूर्ण थियो। उनीहरूले नदी किनारमा एक सानो समारोह गरे, जहाँ चराहरूले गीत गाए र फूलहरूले सुगन्ध फैलाए। नागकन्या ताराउनको झुप्रोमा बस्न थालिन्। उसले घरलाई सुन्दर बनाइन्, जादुले खाना तयार पारिन् र ताराउनको जीवनमा खुसी ल्याइन्। तर यो खुसी लामो समय टिकेन। गाउँका मानिसहरूले यो विवाहलाई स्वीकार गरेनन्। उनीहरूले सोचे कि नागकन्या कुनै भूत वा जादुगर्नी हो। उनीहरूले राजाको कान भरे। राजा एक कठोर र घमण्डी व्यक्ति थिए, जसले गाउँको परम्परा कडाइका साथ पालन गर्थे। उनले सोचे कि यो विवाहले गाउँको शान्ति भङ्ग गर्नेछ। राजाले सैनिकहरूलाई ताराउनलाई पक्रन पठाए। सैनिकहरू आए, ताराउनलाई बाँधेर राजाको दरबारमा लगे। दरबार ठूलो थियो, जसमा सुनका मूर्तिहरू र रंगीन चित्रहरू थिए। राजा सिंहासनमा बसेका थिए। उनको मुहारमा क्रोध थियो। राजाले ताराउनलाई हेरेर भने, तिमीले गाउँको परम्परा तोड्यौ। तिमीले एक अनौठी स्त्रीसँग विवाह गरेका छौ, जसको बारेमा कसैलाई थाहा छैन। तिमी दण्डको भागीदार हुनेछौ। अब तिमी यहाँ बस्न सक्दैनौ, तर म तिमीलाई एक मौका दिन्छु। भोलि बिहान मेरो र तिम्रो कुखुराको भालेको बीचमा लडाईँ हुनेछ। जो विजयी हुन्छ ऊ गाउँमा रहनेछ, जसले हार्नेछ उसले छोड्नु पर्नेछ। ताराउन घर फर्कियो। उसको मन उदास थियो। उसले नागकन्यालाई सबै कुरा बतायो। ऊ रोइरहेको थियो, किनकि उसँग कुनै बलवान कुखुरा थिएन। नागकन्याले उसलाई सान्त्वना दिइन् र भनिन्, डराउनु पर्दैन प्रिय, विजय हाम्रो नै हुनेछ। म नागलोक गएर एक बलियो कुखुराको भाले ल्याउँछु। तिमी भोलि त्यसलाई लडाईँमा उतार्नु।
नागकन्या नागलोकतिर लागिन्। नागलोक एक रहस्यमय ठाउँ थियो जहाँ नागहरू सुनका महलमा बस्थे र जादुका फलहरू फलाउँथे। उनले आफ्ना पिता नागराजसँग भेटिन् र सबै कुरा बताइन्। नागराजले उसलाई एक जादुमय कुखुरा दिए जुन नागलोकको सबैभन्दा बलियो थियो। कुखुराको प्वाखहरू रातो र हरियो थियो, जसको आँखामा आगो जस्तो चमक थियो। नागकन्या कुखुरा लिएर फर्किन्। अर्को दिन लडाईँ भयो। गाउँका सबै मानिसहरू हेर्न आएका थिए। राजाको कुखुरा ठूलो र क्रूर थियो, तर ताराउनको कुखुराले उसलाई सजिलै हरायो। कुखुराले राजाको मुर्गालाई पराजित गर्यो। गाउँका मानिसहरू अचम्ममा परे। ताराउन खुसी भयो, तर राजाले हार स्वीकार गरेनन्। उनले भने, यो फैसला म मान्दिन। भोलि बिहान हामी दुवैले एउटा एउटा टोकरी नदीमा बगाउनेछौँ। जसको टोकरीले नदीको बहावको उल्टो दिशामा हिँड्छ ऊ गाउँमा रहनेछ, अर्कोले छोड्नु पर्नेछ। ताराउन फेरि उदास भयो। उसले सोच्यो, नदीको बहावको उल्टो टोकरी हिँड्नु असम्भव छ, अब हामीले गाउँ छोड्नु पर्ने हुन्छ। उसले नागकन्यालाई बतायो। नागकन्याले भनिन्, चिन्ता नगर्नुहोस्, म नागलोक गएर समाधान खोज्छु। मेरो पिताले अवश्य सहयोग गर्नुहुनेछ। नागकन्या फेरि नागलोकतिर गइन्। नागराजले उसलाई एक चमत्कारी टोकरी दिइन्। यो टोकरी सुनको थियो जसमा जादुका रत्नहरू जडिएका थिए। नागराजले भने, यो टोकरी नदीको पानीमा राख्दा पानीको बहावको उल्टो जानेछ। नागकन्या टोकरी लिएर फर्किन् र ताराउनलाई दिइन्। अर्को दिन सबै नदी किनारमा जम्मा भए। राजाले आफ्नो टोकरी पानीमा राखे, तर केही भएन। पानी बगेतर्फ नै टोकरी गयो। ताराउनले आफ्नो टोकरी नदीमा राखे र चमत्कार भयो। नदीको पानीको उल्टो दिशामा टोकरी बग्न थाल्यो। पानीका छालहरू उल्टोतर्फ उफ्रिए, माछाहरू उल्टोतिर तैरिए र सबै अचम्ममा परे। ताराउनले राजालाई भने, राजन, म जिते, अब तपाई गाउँ छोड्नुहोस्। तर राजाले फेरि हार मानेनन्। उनले भने, म यो स्वीकार गर्न सक्दिन, तिमीले मलाई युद्धमा हराउनु पर्छ, तब मात्र म गाउँ छोड्छु। राजाको सेना ठूलो थियो, सैनिकहरूसँग तीखा हतियारहरू थिए। ताराउन डरायो। उसले सोच्यो कि यो उसको अन्तिम दिन हो। उसले नागकन्यालाई बतायो। नागकन्या फेरि नागलोक गइन् र पितासँग भेटिन्। नागराजले उसलाई एक सुनको ढोल र बजाउने छडी दिए। यो ढोल जादुमय थियो, जसको ध्वनिले सबैलाई नचाउँथ्यो। नागकन्या ढोल लिएर फर्किन्। अर्को दिन युद्धको मैदानमा राजा सेना लिएर आए। ताराउनले इसारा गरे र नागकन्याले ढोल बजाइन्। ढोलको ध्वनि फैलियो, धुम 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 धुम। यो ध्वनिले रुखहरू हल्लिए, पातहरू नाचे, चराहरूले गीत गाए र जीव जन्तुहरू झुम्न थाले। राजा र सैनिकहरूले हतियार फ्याँके र नाच्न थाले। उनीहरू नियन्त्रण बाहिर गएका थिए। नाच्दा नाच्दै थकित भए। यसरी राजाको हार भयो र उसले गाउँ छोड्नु पर्यो। ताराउन र नागकन्या गाउँका राजा रानी बने। उनीहरूले गाउँलाई समृद्ध बनाए, मानिसहरूलाई खुसी दिए। आज पनि अरुणाचल प्रदेशमा तारावन जनजातिका मानिसहरू बस्छन् र यो कथा उनीहरूको इतिहासको एक हिस्सा हो। दर्शक तथा श्रोतावृन्द, यो लोककथा तपाईलाई के कस्तो लाग्यो? लागौं अर्को लोककथातर्फ। यो भने असमको लोककथा रहेको छ, वर्षा भएपछि मयूर बन्यो शीर्षकको। असमका गहिरो जंगलमा जहाँ हरियाली र प्रकृतिका अनगिन्ती रंगहरू फैलिएका थिए, त्यहाँ गारो जनजातिको एउटा सानो तर समृद्ध बस्ती थियो। त्यस बस्तीका मुखिया थिए गेनरू, एक बुद्धिमान र दयालु मानिस जसले आफ्ना मानिसहरूको हृदयमा गहिरो सम्मान पाएका थिए। गेनरू केवल धनी मात्र थिएनन्, उनको बुद्धिमत्ता र न्यायप्रियताका कारण सबैले उनलाई आदर गर्थे। जनजातिका मानिसहरूले कुनै पनि महत्वपूर्ण निर्णय लिन अघि उनकै सल्लाह लिन्थे। गेनरूको घर बस्तीको सबैभन्दा भव्य घर थियो। बाँसका बलिया खम्बाहरूमा बनेको यो घर हरियो पातहरूले छाएको थियो र यसको वरिपरि फूल बोट बिरुवाहरूले भरिएको सुन्दर बगैँचा थियो। घरको भित्री भागमा हस्तकलाका अमूल्य कलाकृतिहरू, रेशमी कपडाहरू र बहुमूल्य रत्नहरूले भरिएका सन्दुकहरू राखिएका थिए। गेनरूकी एकमात्र छोरी थिए जयमाला। उनी आफ्नो सुन्दरताका लागि मात्र प्रसिद्ध थिएनन्, उनका गुणहरूका कारण पुरै जनजातिमा उनको इज्जत थियो। जयमालाको अनुहारमा चन्द्रमाको उज्यालो थियो, उनका आँखाहरूमा हरिणको जस्तै निर्दोषता थियो र उनको मुस्कानमा प्रभातकालीन सूर्यको चमक थियो। तर उनको सबैभन्दा ठूलो गुण थियो उनको नृत्यकला। जब जयमाला नाच्थिन्, त्यो केवल नृत्य हुँदैन थियो, त्यो एक जादु हुन्थ्यो। उनका हात खुट्टाका चालहरू हावामा उडिरहेका चराचुरुङ्गीहरू जस्तै सहज र मनोमोहक थिए। जब उनी आफ्ना हातहरूलाई हावामा हल्लाउँथिन्, लाग्थ्यो मानव फूलहरूको वर्षा भइरहेको छ। उनका खुट्टाहरूको ताल पृथ्वीको मुटुको धड्कन जस्तै मधुर थियो।
उनको नृत्य हेर्नेहरू मन्त्रमुग्ध भएर बस्थे। आँखा नझिम्काइकन सुन्दर दृश्य हेरिरहन्थे। प्रत्येक वर्ष गारो जनजातिमा ठूलो उत्सव हुन्थ्यो, बाली काट्ने उत्सव। यो उत्सवमा विभिन्न गाउँका युवाहरू आफ्ना कलाहरू प्रदर्शन गर्न आउँथे। नृत्य, गीत, संगीत र अन्य कलाका प्रतियोगिता हुन्थे। यसै उत्सवमा जयमालाले आफ्नो भावी पतिलाई भेटेकी थिइन्। त्यो दिन जयमालाले आफ्नो सबैभन्दा सुन्दर नृत्य प्रस्तुत गरेकी थिइन्। उनको नृत्यको अन्त्यमा जब सबैले ताली बजाइरहेका थिए, त्यति बेला एक युवकले आफ्नो नृत्य सुरु गर्यो। उसको नृत्यमा पनि जयमाला जस्तै जादु थियो। उसका चालहरू बलियो र शक्तिशाली थिए, तैपनि ती अत्यन्तै सुन्दर र मनमोहक थिए। जयमाला र त्यो युवक, जसको नाम रुद्र थियो, उनीहरू बीचको नृत्य प्रतियोगिता घण्टौसम्म चल्यो। दुवैको कलामा यस्तो उत्कृष्टता थियो कि न्यायकर्ताहरूले विजेता छान्न सकेनन्। अन्त्यमा उनीहरूलाई दुवैलाई सहविजेता घोषणा गरियो। उत्सवको अन्त्यमा जब सबैजना आफ्ना घरहरूमा फर्किरहेका थिए, जयमाला र रुद्र नदी किनारमा बसेर कुरा गरिरहेका थिए। चाँदनी रातमा नदीको कलकल आवाजसँगै उनीहरूले एकअर्कालाई आफ्ना सपनाहरू, चाहनाहरू र भावनाहरू साझा गरे। त्यो रात उनीहरूले विवाह गर्ने निर्णय गरे। गारो जनजातिको परम्परा अनुसार विवाहपछि पुरुषले आफ्नी पत्नीको घरमा गएर बस्नुपर्ने हुन्थ्यो। छोरीले नै बाबुआमाको सम्पत्तिको वारिस बन्ने चलन थियो। यो परम्परा उनीहरूको समाजको मातृसत्तात्मक संरचनालाई दर्शाउँथ्यो। रुद्र जयमालाको घरमा आएर बस्न खुसी थियो। उसले गेनरू र उनकी पत्नीलाई आफ्ना आमा बुबा जस्तै सम्मान गर्थ्यो। गेनरू पनि रुद्रसँग धेरै खुसी थिए, किनभने उसले आफ्नी छोरीलाई धेरै माया गर्थ्यो र उनको हेरचाह गर्थ्यो। वर्षहरू बित्दै गए। गेनरू र उनकी पत्नी बुढेसकालमा पुगे। एक दिन गेनरूले जयमालालाई बोलाएर भने, छोरी, अब म र तिम्री आमा बुढा भयौं। हामीले आफ्नो जिम्मेवारी तिमीहरूलाई हस्तान्तरण गर्ने समय आएको छ। त्यो दिन एक विशेष समारोहमा गेनरूले आफ्नो सम्पूर्ण सम्पत्ति, घर, जमिन, रुख बिरुवा, गाई गोरु र सुन चाँदीका गहनाहरू सबै कुरा जयमालाको नाममा दर्ता गरिदिए। समारोहको अन्त्यमा जयमालाकी आमाले उनलाई आफ्नो कोठामा लगिन्। त्यहाँ एउटा पुरानो सन्दुक थियो। आमाले त्यो सन्दुक खोलिन्। सन्दुकभित्र रेशमी कपडाहरू, बहुमूल्य गहनाहरू र अन्य बहुमूल्य वस्तुहरू थिए। जयमाला, आमाले भनिन्, यी सबै अब तिम्रा हुन्, तर यहाँ एउटा विशेष वस्तु छ जसको बारेमा म तिमीलाई बताउन चाहन्छु। त्यसपछि उनले सन्दुकको सबैभन्दा गहिरो भागबाट एउटा सुन्दर ओढ्ने निकालिन्। त्यो ओढ्ने अत्यन्तै सुन्दर थियो, रेशम र सुनको धागोले बुनिएको र त्यसमा निला र हरियो रंगका बहुमूल्य रत्नहरू जडिएका थिए। ओढ्नेको प्रत्येक भागमा सुन्दर बुट्टा थियो र यो चाँदनीमा चम्किरहेको थियो। यो साधारण ओढ्ने होइन छोरी, आमाले गम्भीर स्वरमा भनिन्, यो जादुको ओढ्ने हो। यो हाम्रो परिवारमा पुस्तौंदेखि चलिआएको छ। मेरी हजुरआमाकी हजुरआमालाई देवीले दिनुभएको थियो। जयमालाले ओढ्ने छुनका लागि हात बढाइन्, तर आमाले रोकिन्, रोक छोरी, यसलाई बिना मन्त्र छुनु हुँदैन। यो जादुको हो। यदि तैँले मन्त्र नपढी यसलाई छुइस् भने ठूलो अनर्थ हुन सक्छ। त्यसपछि आमाले जयमालालाई मन्त्र सिकाइन्। त्यो मन्त्र पुरानो भाषामा थियो र यसको अर्थ थियो, हे प्रकृतिकी देवी, तिम्रो आशीर्वादले यो पवित्र वस्त्र मलाई सुन्दरता र शक्ति प्रदान गरोस्, तर मेरो आत्मालाई कहिले हानि नगरोस्। जयमालाले मन्त्र सिकेपछि आमाको निर्देशन अनुसार ओढ्ने ओढिन्। ओढ्ने ओढेपछि जयमाला पहिलेभन्दा पनि सुन्दर देखिन्। उनको सुन्दरता अब अलौकिक लाग्थ्यो। केही महिनापछि गेनरू र उनकी पत्नीको प्राकृतिक मृत्यु भयो। जयमाला र रुद्र दुःखमा डुबे, तर समयले सबै पीडा निको पारिदियो। उनीहरूले मिलेर घर र खेतीको जिम्मेवारी सम्हाले। रुद्र कडा परिश्रम गर्थ्यो र जयमाला घरको सबै काम र लेखाजोखा सम्हाल्थिन्। जयमाला आफ्नी आमाले दिएको जादुको ओढ्नेलाई अत्यन्तै ध्यानले राख्थिन्। उनले यसलाई केवल विशेष अवसरहरूमा मात्र प्रयोग गर्थिन्। महत्वपूर्ण उत्सवहरू, धार्मिक समारोहहरू वा गाउँका मुख्य व्यक्तिहरूसँग भेट गर्दा। प्रत्येक पटक प्रयोग गरेपछि उनले यसलाई राम्रोसँग धूप देखाएर सुकाउँथिन् र सावधानीपूर्वक सन्दुकमा राख्थिन्। त्यो वर्ष श्रावण र भदौ महिनामा असाधारण वर्षा भयो। दिनहुँ मुसलधारे पानी पर्यो। नदीहरू उर्लिएका थिए। खेतहरू पानीमा डुबेका थिए। मानिसहरू आफ्ना घरभित्र बन्द थिए। लगातार वर्षाका कारण सबै काम ठप्प भएका थिए। एक बिहान अचानक घाम निस्कियो। भारी बादलहरू हटेका थिए र सुनौलो घामको किरणले सम्पूर्ण संसारलाई उज्यालो पारेको थियो। यो दृश्य यति सुन्दर थियो कि लाग्थ्यो प्रकृतिले आफ्नो सबैभन्दा सुन्दर रूप देखाएको हो। जयमाला खुसी भइन्। उनले तुरुन्तै घरका भिजेका कपडाहरू घाममा सुकाउनका लागि बाहिर टाँगिन्। उनले आफ्ना सबै साडीहरू, रुद्रका लुगाहरू, ओछ्यानका कपडाहरू र अन्य सामानहरू घरमा फैलाइन्। सबैभन्दा अन्तमा उनले आफ्नो बहुमूल्य जादुको ओढ्ने घाममा राखिन्। घरको काम सकेपछि जयमालाले सोचिन्, धेरै दिनपछि माछा खाएका छैनौं। आज राम्रो घाम छ, नदीमा गएर केही माछा समातेर ल्याउँ। उनले टोकरी र जाल लिइन् र नदीतिर लागिन्। जान अघि उनले रुद्रलाई भनिन्, ए सुन्नुहोस् त, म माछा मार्न जाँदैछु। घाममा सुकाइरहेको कपडाको ख्याल राख्नु, तर त्यो निलो ओढ्नेलाई चाहिँ कुनै हालतमा नछुनु, चाहे त्यो जतिसुकै भिजोस्। तर जयमालाले रुद्रलाई यो भन्न बिर्सिन् कि त्यो ओढ्ने जादुको हो र त्यसका लागि विशेष मन्त्र चाहिन्छ। उनले सोचिन् कि छिट्टै फर्केर आफै ओढ्ने उठाउने छिन्। नदीमा पुगेर जयमालाले माछा मार्न सुरु गरिन्। त्यो दिन उनको भाग्य राम्रो थियो। उनले छिट्टै धेरै सुन्दर माछाहरू समातिन्। उनी खुसी हुँदै माछाहरूलाई टोकरीमा राखिरहेकी थिइन्। अचानक आकाशमा कालो बादल देखा परे। हावा चलेर ती बादलहरू छिट्टै फैलिँदै गए। केही मिनेटमै सम्पूर्ण आकाश कालो बादलले ढाकियो। मेघ गर्जना र चट्याङसँगै ठूलो पानीका थोपाहरू खस्न थाले। घरमा रुद्रले आकाशको अवस्था देख्यो। उसले जयमालालाई बोलाउने कोसिस गर्यो, तर बादल र चट्याङको आवाजमा उसको आवाज पुगेन। उसले देख्यो कि घाममा सुकिरहेका कपडाहरू भिज्न थालेका छन्। रुद्र दुविधामा पर्यो। जयमालाले उसलाई निलो ओढ्ने नछुन भनेकी थिइन्, तर अब त्यो भिजिरहेको थियो। उसले सोच्यो, यो यति सुन्दर र महँगो ओढ्ने छ। जयमालालाई यो धेरै मनपर्छ। यदि यो भिजेर बिग्रियो भने उनी धेरै दुखी हुनेछन्। यसै सोचेर उनले ओढ्ने उठाउनका लागि हात बढायो। जसै उसका औंलाहरूले ओढ्ने छोए, ओढ्ने उसको हातमा टाँसियो। उसले तान्ने कोसिस गर्यो, तर ओढ्ने छुट्दै छुटेन। बरु त्यो उसको हातमा, पाखुरामा र अन्त्यमा सम्पूर्ण शरीरमा बेरिँदै गयो। रुद्रले आफ्नो शरीरमा अनौठो परिवर्तन महसुस गर्यो। उसको छाला चिल्लो र चम्किलो हुन थाल्यो। उसका हातहरू सानो हुँदै गए र त्यहाँ सुन्दर रंगीन प्वाखहरू उम्रन थाले। उसको नाक सानो भएर चुच्चो बन्यो। उसका खुट्टाहरू पनि चराको जस्तै भए। जसै जसै रुद्रको शरीर चराको शरीरमा परिणत हुँदै गयो, ओढ्नीका रेशम र सुनका धागोहरू उसका प्वाखहरूमा मिसिँदै गए। ओढ्नीमा लागेको निलो र हरियो रत्नहरू उसका प्वाखहरूको रंगमा परिणत भए। उसका प्वाखहरू अत्यन्तै सुन्दर र चम्किला भए। निलो, हरियो, सुनौलो र बैजनी रंगका प्वाखहरूले उसको पुरै शरीर ढाकेको थियो। यतिकैमा जयमाला घर फर्केर आइन्। शरीर भिजिरहेको उनले आफ्नो आँखाहरूले पत्याउन नसक्ने दृश्य देखिन्। उनको प्रिय पति ठूलो सुन्दर चराको रूप लिइरहेको थियो। रुद्र, रुद्र, उनी चिच्याइन्, तिमीलाई के भयो? जयमालाले आफ्नी आमाको भनाइ सम्झिन्। मन्त्र नपढी ओढ्ने छुनु हुँदैन। तर दुःख र आतंकमा उनले मन्त्र बिर्सिन्। उनले रुद्रको शरीरमा बेरिएको ओढ्ने तान्ने कोसिस गरिन्। जसै उनले ओढ्ने छोइन्, उनको शरीर पनि परिवर्तन हुन थाल्यो। तर ओढ्नेको अधिकांश भाग र त्यसका सुन्दर रत्नहरू पहिले नै रुद्रका प्वाखहरूमा परिणत भइसकेका थिए। जयमालाको हिस्सामा थोरै मात्र ओढ्नेको भाग बाँकी भयो। यसै कारण जयमालाका प्वाखहरू रुद्रका जस्तै रंगीन र सुन्दर भएनन्। उनका प्वाखहरू सादा र कम चम्किला थिए। उनी एउटी सामान्य मयूर बनिन्, जबकि रुद्र एक अत्यन्तै सुन्दर र राजसी मयूर बनेको थियो। परिवर्तन पूरा भएपछि दुवैले आफ्नो अवस्था बुझे। तिनीहरूले बोल्ने शक्ति गुमाएका थिए, तर एक अर्कालाई बुझ्न सक्थे। मयूर बनेको रुद्र आफ्ना सुन्दर प्वाखहरू फैलाएर मयूरनी भनेकी जयमालालाई आफ्नो प्रेम व्यक्त गर्ने कोसिस गर्थ्यो। जयमाला आफूलाई दोष दिन थालिन्। उनले सोचिन्, यो सबै मेरो गल्ती हो। मैले रुद्रलाई ओढ्नेको बारेमा पूरा सत्य भनेको भए यस्तो हुने थिएन। तर अब पछुताउनुको अर्थ थिएन। उनीहरू अब मानव थिएनन्, चराको रूपमा थिए। उनीहरूले घर छोडेर जंगलमा बास बस्नु पर्यो। दिनहरू बित्दै गए। मयूर र मयूरनीले जंगलको जीवनमा आफूलाई ढालेका थिए। तिनीहरूले फलफूल खान सिकेका थिए, रुखका हाँगाहरूमा सुत्न सिकेका थिए, तर तिनीहरूको मानवीय प्रेम र सम्झनाहरू यथावत थिए। प्रत्येक वर्षाको मौसममा जब आकाशमा कालो बादल छाउँथे र पानी खस्न सुरु हुन्थ्यो, मयूर बनेको रुद्रलाई त्यो दिनको सम्झना आउँथ्यो जब उनीहरूको जीवन सधैँका लागि परिवर्तन भएको थियो। उसको आफ्ना सुन्दर प्वाखहरू फैलाएर नाच्थ्यो र मयूरनीलाई आफ्नो नजिक आउन आमन्त्रणा गर्थ्यो। मयूरको यो नृत्य केवल प्राकृतिक प्रवृत्ति मात्र थिएन, यो उसको बितेका दिनहरूको सम्झना थियो। जब उसले आफ्ना प्वाखहरू फैलाएर नाच्थ्यो, त्यो उसले जयमालासँग मानव रूपमा गरेका नृत्यहरूको प्रतिध्वनि थियो। उसको हरेक चाल, हरेक मुद्रामा विगतको प्रेमको कथा लुकेको थियो। जयमाला अब मयूरनी बनेकी आफ्ना साना र सादा प्वाखहरू हेरेर दुखी हुन्थिन्। उनलाई लाग्थ्यो कि यो सजाय उनको असावधानीको परिणाम हो। तैपनि जब मयूर नाच्थ्यो र उनलाई बोलाउँथ्यो, उनी पनि नाच्थिन् आफ्ना सीमित प्वाखहरूसँग, तर असीमित प्रेमसँग। समय बित्दै गयो। मयूर र मयूर्नीका सन्तानहरू भए। तिनीहरूका बच्चाहरूलाई तिनीहरूले प्रेम गर्थे, तर आफ्ना मानवीय जीवनको सम्झना सधैँ मनमा बोकेर हिँड्थे। आज पनि जब कहीँ पनि वर्षाको मौसम आउँछ, जब आकाशमा कालो बादलहरू छाउँछन् र पानीका थोपाहरू खस्छन्, मयूरले आफ्नो प्वाखहरू फैलाएर नाच्छ। तिनीहरूको यो नृत्य केवल प्राकृतिक व्यवहार मात्र होइन, यो एउटा पुरानो प्रेम कथा पनि हो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो असमको लोककथा वर्षा भएपछि मयूर बन्यो। तपाईलाई कस्तो लाग्यो? लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक रहेको छ अहंकारको त्याग। धेरै पहिले हिमालयको फेदमा बसेको एउटा सानो राज्यमा अमरीश नामको एक राजाले राज्य गर्थ्यो। उसको राज्य धेरै समृद्ध र सुन्दर थियो। राज्यका मानिसहरू खुसी र सन्तुष्ट थिए। अमरीशको महल सुनले ढाकिएको थियो र त्यसमा संसारभरका बहुमूल्य रत्नहरू जडित थिए। उसका भण्डारहरूमा अनगिन्ती सुन, चाँदी, मोती, मणिक र अन्य धन सम्पत्तिहरू भरिएका थिए। अमरीशसँग सबै कुरा थियो जुन एक राजाले चाहन्छ: शक्ति, धन, यश, सुन्दर रानी, चतुर मन्त्रीहरू, बलियो सेना र प्रजाको माया। तैपनि उसको मनमा कतै एक खालीपन थियो। उसलाई लाग्थ्यो कि जीवनमा केही महत्वपूर्ण कुरा छुटिएको छ। एक दिन राजा अमरीश आफ्नो महलको छतमा उभिएर सूर्योदय हेरिरहेको थियो। सुनौलो घामको किरणले सम्पूर्ण राज्यलाई उज्यालो पारेको थियो। चराचुरुङ्गीहरूको चिरबेराहट, नदीको कलकल आवाज र हावामा फुल्दै गरेको फूलहरूको सुगन्धले वातावरण मधुर बनाएको थियो। तैपनि राजाको मन उदास थियो। यी सबै कुराहरू नष्ट हुनेछन्, उसले मनमा सोच्यो। म एक दिन मर्नेछु। यो धन सम्पत्ति, यो शक्ति, यो सबै कुरा यहीँ रहनेछ, तर मेरो आत्मा कहाँ जानेछ? के यो जीवनको मतलब यही हो? यसैले राजा परमात्मालाई खोज्ने इच्छा गर्न थाल्यो। उसले धेरै पुस्तकहरू पढ्यो, धेरै विद्वानहरूसँग भेट गर्यो र धेरै मन्दिरमा पूजा गर्यो, तर कतै पनि उसलाई वास्तविक शान्ति मिलेन। एक दिन राजाले सुने कि राज्यको सिमानामा हरियो जंगलको बीचमा एक प्रसिद्ध आश्रम छ। त्यहाँका प्रधान साधु महाराज अत्यन्तै ज्ञानी र तपस्वी मानिस हुन्। मानिसहरू भन्छन् कि उनले परमात्मालाई प्राप्त गरेका छन् र तिनले अनेकौं शिष्यहरूलाई सत्यको बाटो देखाएका छन्। राजा अमरीशले निर्णय गर्यो कि उसले ती साधु महाराजलाई भेट्न पर्छ। उसले आफ्ना मन्त्रीहरूलाई राज्यको जिम्मेवारी दियो र राजकीय वस्त्र लगाएर, सुनको गहना लगाएर ठूलो जुलुससहित त्यो आश्रमतिर लाग्यो। आश्रम जंगलको मध्यमा अवस्थित थियो। साधारण काठ र माटोले बनेको त्यो आश्रम बाहिरबाट हेर्दा धेरै सामान्य देखिन्थ्यो, तर त्यहाँको वातावरणमा एक विशेष शान्ति र पवित्रता थियो। आश्रमका वरिपरि औषधिका बिरुवाहरू र फूलका बगैँचाहरू थिए। सानो तालमा कमलका फूलहरू फुलेका थिए। राजा आश्रमको प्रवेशद्वारमा पुग्यो। त्यहाँ एकजना युवा साधुले भन्यो, महाराजजी तपाईलाई भेट्न चाहनुहुन्छ, तर उहाँले भन्नुभएको छ कि तपाई एक्लै भित्र आउनुहोस्, तपाईका सेवकहरू र सामानहरू बाहिरै छाट्नुहोस्। राजा एक्लै आश्रमभित्र गयो। आश्रमको भित्री भाग धेरै सफा र व्यवस्थित थियो। भुइँमा साधारण पिर्का बिछाइएको थियो। भित्तामा परमात्माका चित्रहरू र पवित्र मन्त्रहरू लेखिएका थिए। प्रधान साधु महाराज एक साधारण आसनमा बसेर ध्यान गरिरहनु भएको थियो। उहाँको अनुहारमा अनौठो शान्ति र तेज थियो। उहाँका आँखाहरूमा गहिरो ज्ञान र करुणा झल्किएको थियो। राजाले साधु महाराजलाई प्रणाम गरेर भन्यो, हे महाराज, म परमात्मालाई खोजिरहेको छु। कृपया मलाई वास्तविक सत्यको बाटो देखाउनुहोस्। साधु महाराजले राजालाई केही बेर गम्भीरतापूर्वक हेरे। त्यसपछि उनले भने, राजन, परमात्मालाई पाउनु धेरै सरल छ, तर त्यसका लागि तपाईले आफ्नो सबै कुरा त्याग्नुपर्छ। जे कुरा तपाईसँग छ त्यो सबै छोडेर यहाँ आउनुहोस्, तब म तपाईलाई सत्यको बाटो देखाउनेछु। राजा अमरीशले सोच्यो, यो त धेरै सजिलो कुरा हो। धन सम्पत्ति, राज्य यस्ता कुराहरू त बाहिरी वस्तुहरू मात्र हुन्। यदि यी त्यागेर परमात्मा पाउन सकिन्छ भने यो सौदा राम्रै हो। राजाले साधु महाराजलाई भन्यो, ठिक छ महाराज, म सबै कुरा त्याग्न तयार छु। राजा फर्केर आफ्नो राज्यमा गयो। उसले तुरुन्तै आफ्ना मन्त्रीहरूलाई बोलाएर भन्यो, मैले राज्य त्याग गर्ने निर्णय गरेको छु। तपाईहरूले राज्यको शासन सम्हाल्नुहोस् र प्रजाहरूको हेरचाह गर्नुहोस्। मन्त्रीहरू छक्क परे। तिनीहरूले राजालाई यस्तो निर्णय नलिन बिन्ती गरे, तर राजाको निर्णय दृढ थियो। राजाले आफ्नो सम्पूर्ण धन सम्पत्ति गरिब र दुखीहरूमा बाँडिदियो। सुनका गरगहनाहरू, बहुमूल्य कपडाहरू, घोडाहरू, हात्तीहरू सबै कुरा दान गरिदियो। उसले आफ्नो रानी र परिवारलाई पनि विदा गरी साधारण भिक्षुको पोसाक लगायो। केही दिनमै राजा अमरीश एक सामान्य भिखारी जस्तै भयो। उसका हातमा केवल एउटा भिक्षा माग्ने कचौरा र एक जोर फाटेका कपडा थिए। यसरी तयार भएर राजा फेरि आश्रममा गए।
यसपालि उसँग कुनै सेवक थिएन, कुनै सामान थिएन। उस्तै फाटेका कपडाहरू लगाएर निर्धनको जस्तै देखेर ऊ पैदल हिँडेर आश्रम पुग्यो। साधु महाराजले उसलाई देख्न साथ भने, अरे तिमी त सबै कुरा साथमा लिएर आएका छौ, तिमीले केही पनि त्याग गरेका छैनौ त। राजा अमरीशले केही बुझेन। उसले आफूलाई माथिदेखि तलसम्म हेर्यो। उसँग त केही पनि थिएन, न सुन, न चाँदी, न महँगा कपडा, न जुत्ता। ऊ पूर्ण रूपमा भिखारी बनेको थियो। महाराज, मसँग केही छैन, राजाले भन्यो। मैले सबै कुरा त्यागिसकेको छु। होइन, साधु महाराजले भने, तिमीले केवल बाहिरी वस्तुहरू त्यागेका छौ, तर भित्री कुराहरू अझै साथमा छन्। जबसम्म तिमी ती त्याग्दैनौ तबसम्म तिमी परमात्मालाई भेट्न सक्दैनौ। राजाले सोधे, ती भित्री कुराहरू के हुन् महाराज? साधु महाराजले उत्तर दिएनन्, बरु उनले भने, तिमी यहाँ बस र काम गर, समयले नै तिमीलाई सिकाउनेछ। साधु महाराजले राजालाई आश्रमको सबैभन्दा फोहोर काम दिए। उसले आश्रमको सबै फोहोर उठाउने, सरसफाई गर्ने र फाल्ने जिम्मेवारी दिए। राजा अमरीशले सोच्यो, महाराजले सायद सोच्नु भएको छ कि म यस्तो काम गर्न सक्दिन, उहाँले मेरो परीक्षा लिनुभएको हो, म उहाँलाई देखाउने छु कि म कुनै पनि काम गर्न तयार छु। राजाले धेरै लगनशीलताका साथ आफ्नो काम गर्न थाल्यो। ऊ बिहान 4 बजेदेखि रात अँध्यारो नहुन्जेलसम्म काम गर्न थाल्यो। आश्रमका कुना कुनाबाट फोहोर बटुल्थ्यो, भाँडाकुँडा माझ्थ्यो र सफाई गर्थ्यो। आश्रमका अन्य साधुहरूले राजालाई यति कडा काम गरिरहेको देखेर दया लागिरहेको थियो। तिनीहरूले साधु महाराजसँग भने, महाराज, यो मानिसले यति कडा मेहनत गरिरहेको छ, अब उसलाई अरू केही काम दिनुहोस् न। तर साधु महाराजले भने, होइन, ऊ अझै तयार छैन। सत्यलाई पाउनका लागि उसले अझै धेरै कुराहरू सिक्नुपर्छ। केही महिना बितेपछि आश्रमका साधुहरूले फेरि साधु महाराजसँग बिन्ती गरे। साधु महाराजले भने, ठिक छ, अब उसको परीक्षा लियौं। यसपटक राजालाई आश्रमबाट बाहिर गएर गाउँभन्दा टाढा फोहोर फाल्ने आदेश दियो। राजाले आफ्नो टाउकोमा ठूलो टोकरी बोकेर नियमित रूपमा फोहोर फाल्न गयो। एक दिन राजा टाउकोमा फोहोरको टोकरी लिएर गाउँको बाटो भएर जाँदै थियो। बाटोमा एकजना मानिस उसतिर आइरहेको थियो। त्यो मानिस राजालाई नदेखेर उसँग ठोकियो। ठक्करका कारण राजाको टोकरीको सबै फोहोर बाटोमा छरपष्ट भयो। राजाले रिसले भन्यो, ए अन्धा, आँखा छैनन् के? हेरेर हिँड्न सक्दैनस्? 15 दिन पहिले त अन्धा थिएनस्। यसो भन्दै उसले त्यो मानिसलाई आँखा तरेर हेर्यो। त्यो मानिसले माफी मागेर गयो। राजाले रिसाएर फोहोर बटुल्यो र आफ्नो बाटो लाग्यो। जब राजा आश्रममा फर्कियो, साधु महाराजले भने, आजको घटनाको बारेमा मैले सुनेको छु। मैले भनेको थिएन र तिमी अझै तयार छैनौ। तिमी अझै त्यस्तै छौ जस्तो पहिले थियो। राजालाई अचम्म लाग्यो। महाराजलाई कसले बताएको होला उसले सोच्यो, तर उसले केही भनेन। केही दिनपछि फेरि त्यस्तै घटना भयो। एक अर्को मानिस राजासँग ठोकियो र फोहोर छरपष्ट भयो। यसपटक राजाले केही भनेनन्, तर उसले त्यो मानिसलाई धेरै रिसाएको आँखाले हेर्यो। उसले आफ्नो दाँत किटेर मुट्ठी बाँधेर केही मिनेटसम्म त्यो मानिसलाई हेरिरह्यो। फेरि साधु महाराजले भने, धन सम्पत्ति त्याग्नु कति सजिलो छ, तर आफ्नो अहंकार त्याग्नु कति गाह्रो छ। तिमीले अझै सिकेका छैनौ। राजा अमरीशले अब बुझ्न थालेको थियो कि साधु महाराजले के भन्न खोज्नु भएको हो। उसले आत्मचिन्तन गर्न थाल्यो। म राजा थिएँ, उसले सोच्यो। मेरो मनमा अझै पनि त्यही गर्व छ। मैले धन त्यागे, तर मेरो अहंकार अझै मभित्र नै छ। म अझै पनि आफूलाई अरूभन्दा माथि ठान्छु। यही कारणले मलाई रिस उठ्छ जब कोहीले मलाई सामान्य मानिस जस्तै व्यवहार गर्छ। त्यसपछि राजाले आफूलाई बदल्ने कोसिस गर्न थाल्यो। उसले ध्यान गर्न थाल्यो, प्रार्थना गर्न थाल्यो र आफ्नो व्यवहारलाई नियन्त्रण गर्न अभ्यास गर्न थाल्यो। केही हप्तापछि फेरि त्यस्तै घटना भयो। तेस्रो पटक कोही राजासँग ठोकियो र फोहोर छरपष्ट भयो। यसपटक राजाले केही भनेनन्, रिस गरेनन्, न त कडा आँखाले हेर्यो। बरु उसले शान्त भएर छरपष्ट भएको फोहोर बटुल्यो र त्यो मानिसलाई कुनै कुरा छैन दाजु भन्दै मुस्कुराएर विदा गर्यो। त्यो दिन साधु महाराजले भने, अब तिमी तयार भयौ। जो मानिसले आफ्नो अहंकारलाई पूर्ण रूपमा त्याग्छ त्यसैले मात्र प्रभुलाई पाउने अधिकार हुन्छ। साधु महाराजले राजालाई भने, राजन, सत्यलाई पाउनका लागि तिमीले आफूलाई त्याग्नुपर्छ। म भन्ने भाव, अहंकार, गर्व, यी सबै कुराहरू सबैभन्दा ठूला बाधाहरू हुन्। जबसम्म तिमी म फलानो हुँ, म यस्तो छु भन्ने सोच्छौ, तबसम्म तिमी परमात्मासँग एकताको अनुभव गर्न सक्दैनौ। उनले थप भने, हेर, तिमीले आफ्नो राज्य, धन, सम्मान सबै त्यागेका थियौ, तर तिम्रो मनमा अझै म राजा हुँ भन्ने भाव थियो। तिमीले सोच्थ्यौ कि तिमी अरूभन्दा ठूलो मानिस हौ। यही अहंकारका कारण तिमीलाई रिस उठ्थ्यो जब कसैले तिमीलाई सामान्य मानिस जस्तै व्यवहार गर्थ्यो। साधु महाराजको कुरा सुनेर राजालाई आफ्नो गल्ती महसुस भयो। उसले भन्यो, महाराज, अब मैले बुझे। मैले धन सम्पत्ति त त्यागेको थिएँ, तर मेरो सबैभन्दा ठूलो धन मेरो अहंकार त्यागेको थिइनँ।
साधु महाराजले मुस्कुराएर भने, ठिक भन्यौ। अहंकार मानिसको सबैभन्दा ठूलो शत्रु पनि हो। यसले मानिसलाई परमात्माबाट अलग राख्छ। जब तिमी मको भावना पूर्ण रूपमा त्याग्छौ तब तिमी सर्वत्र परमात्मालाई देख्न सक्छौ। त्यसपछि साधु महाराजले राजालाई वास्तविक आध्यात्मिक शिक्षा दिन थाले। उनले उसलाई ध्यान, प्रार्थना र आत्मचिन्तनको विधिहरू सिकाए। साधु महाराजले भने, राजा, परमात्मालाई पाउनका लागि तीन कुराहरू अत्यन्त आवश्यक छन्। पहिलो विनम्रता, आफूलाई सबैभन्दा सानो ठान्नु। दोस्रो धैर्य, तुरुन्तै परिणामको आशा नगर्नु। तेस्रो लगनशीलता, निरन्तर अभ्यास गरिरहनु। उनले थप भने, यदि तिमी जीवनमा परम आनन्द र परम ईश्वरलाई चाहन्छौ भने अहंकारलाई पूर्ण रूपमा त्याग्नुपर्छ। संयम र निरन्तरताका साथ विनम्र भावनाले काम गर्नुपर्छ। सम्पूर्ण समर्पण गर्नु अत्यावश्यक छ। राजा अमरीशले साधु महाराजका सबै शिक्षाहरू मनमा राख्यो। ऊ आत्मसुधारतर्फ लाग्यो। दिनभर काम गरेपछि रातमा ऊ ध्यान गर्थ्यो। उसले आफ्ना सबै नकारात्मक विचारहरूलाई सकारात्मकमा बदल्ने कोसिस गर्थ्यो। बिस्तारै राजाको मन शुद्ध हुँदै गयो। उसमा वास्तविक विनम्रता आयो। उसले आफूलाई अरूभन्दा ठूलो मान्ने बानी छोड्यो। ऊ सबैसँग प्रेम र दयाको व्यवहार गर्न थाल्यो। केही वर्षपछि राजा अमरीश एक सच्चा साधु बन्यो। उसको अनुहारमा शान्ति र आनन्द छल्किन्थ्यो। उसले परमात्मासँग एकताको अनुभव गर्न थाल्यो। एक दिन साधु महाराजले भने, अमरीश, अब तिमी तयार भयौ। तिमीले सत्यलाई जान्यौ। अब तिमी अरूहरूलाई पनि यो बाटो देखाउन सक्छौ। राजा अमरीशले साधु महाराजलाई प्रणाम गरेर भन्यो, गुरुजी, तपाईले मलाई जे सिकाउनु भयो त्यो अमूल्य छन्। तपाईले मलाई देखाउनु भयो कि वास्तविक त्याग के हो। धन त्याग्नु सजिलो छ, तर अहंकार त्याग्नु गाह्रो छ। साधु महाराजले मुस्कुराएर भने, यही त जीवनको सबैभन्दा ठूलो सत्य हो। जब मानिसले आफ्नो मपनलाई पूर्ण रूपमा त्याग्छ तब ऊ परमात्मामा विलीन हुन्छ। त्यसपछि ऊ र परमात्मा बीच कुनै भिन्नता रहँदैन। राजा अमरीशले आफ्नो बाँकी जीवन मानिसहरूको सेवामा बिताए। उसले धेरैजनालाई सत्यको बाटो देखाए। उसले सिकाएको मुख्य कुरा यो थियो, अहंकार त्याग्नु सबैभन्दा कठिन तर सबैभन्दा महत्वपूर्ण कुरा हो। यो कथाले हामीलाई सिकाउँछ कि वास्तविक खुसी र शान्ति पाउनका लागि हामीले आफ्नो अहंकार त्याग्नुपर्छ। धन, यश, शक्ति यस्ता बाहिरी कुराहरू त्याग्नु सजिलो छ, तर आफ्नो अहंकार, गर्व र मको भावना त्याग्नु सबैभन्दा कठिन कार्य हो। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका लागि सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका यी तीनवटा लोककथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएका गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, अघि अघि शङ्ख बज्छ, पछि पछि ध्वजा हल्लिन्छ के हो? र यसको सही उत्तर हो कुकुर। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, एक मुठी खर घुमाउने घर के हो? प्रश्न एकपटक फेरि, एक मुठी खर घुमाउने घर के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। जितेन चामलिङ राईज्यू लेख्नुहुन्छ दामी, धन्यवाद। त्यसैगरी कुशर हिनाज्यू लेख्नुहुन्छ कथा भनेपछि औधी मनपर्छ मलाई, त्यसैले डेली सुन्ने गर्छु भन्नुहुन्छ, धन्यवाद। लिम्बू विमलज्यू लेख्नुहुन्छ जय जमिन सर, आशा छ सम्पूर्ण श्रोताहरू सन्चै हुनुहुन्छ होला। हामी विमल अनि रोशनी लिम्बू यो मुसा बिरालोको कथामा मुसाको छट्टोपन र बिरालोलाई जितेको पटक्कै मन पर्दैन कथामा सेवारो भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी मन विकेज्यू लेख्नुहुन्छ राम्रो छ कथा। त्यसैगरी ब्लकर ब्रो विशाल गहतराज्यू लेख्नुहुन्छ सुपर स्टोरी। त्यसैगरी रमी बज्राचार्यज्यू लेख्नुहुन्छ नाइस स्टोरी, धन्यवाद। बादल अधिकारीज्यू लेख्नुहुन्छ मलाई पनि यो कथा मनपर्छ दाई भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी पूजन लिम्बुज्यू लेख्नुहुन्छ वाउ दाई, म हजुरको धेरै जसो कथाहरू सुन्ने गर्छु, धेरै राम्रो छ दाई भन्नुहुन्छ, धन्यवाद। चन्द्र चामलिङ राईज्यू लेख्नुहुन्छ राम्रो छ कथा, धन्यवाद। यनाज्यू लेख्नुहुन्छ कथा एकदमै राम्रो छ दाई, आजको गाउँ खाने कथाको उत्तर जहाँ हो कि दाई भन्नुहुन्छ, कमेन्टको लागि धन्यवाद। त्यसैगरी उमाज्यूले पनि कमेन्ट गर्नु भएको छ। त्यसैगरी नवराज पाठकज्यूले पनि कमेन्ट गर्नु भएको छ। ई लर्निङज्यू लेख्नुहुन्छ यो कथा मलाई मन पर्यो जमिन सर, यस्तै रोचक कथा वाचन गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। आजको गाउँ खाने कथाको उत्तर चाहिँ डुङ्गा जहाज हो जस्तो लाग्यो भन्नुहुन्छ, कमेन्टको लागि धन्यवाद। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी बुद्धिराम चौधरीज्यू लेख्नुहुन्छ नमस्कार सर, आजको कथा एकदमै राम्रो रहेछ सर, अलि सानो भयो, अलि पौने घण्टाको जति बनाए हुन्थ्यो सर, कथाको उत्तर रहेछ कुकुर जस्तो लाग्छ सर मलाई पनि भन्नुहुन्छ, कुकुर सही उत्तर रहेको छ। त्यसैगरी प्रतिमा राईज्यू लेख्नुहुन्छ, हजुरको कथाहरू एकदम राम्रो छ सर भन्नुहुन्छ, धन्यवाद। निशा कार्कीज्यू लेख्नुहुन्छ, नमस्ते दाई नमस्ते, म पनि दैनिक रूपमा कथा सुन्ने गर्छु रामेछापबाट, कथा निकै राम्रो र रमाइलो लाग्छ। आजको गाउँ खाने कथाको उत्तर चाहिँ कुकुर हो कि जस्तो लाग्यो भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी सैन्द्र राईज्यू लेख्नुहुन्छ, हजुर म नि कथा सुन्छु, तपाईँको कथा सुन्न थालेको 2 वर्ष भयो, बट म कमेन्ट गर्न पाउँदिन किनकि मेरा साना नानीहरू छन्, सो सुन्छु मात्र, तपाईँको कथा एकदम राम्रो हुन्छ भन्नुहुन्छ। धेरै धेरै धन्यवाद सैन्द्र राईज्यू। त्यसैगरी भावना केसीज्यूले पनि कमेन्ट गर्नुभएको छ। अर्जुन विशीज्यू लेख्नुहुन्छ, Hi sir, good evening and all your stories are fantastic, thank you very much for presenting and today's answer should be dog भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी नानु तामाङज्यू लेख्नुहुन्छ, क्वेसन्सको आन्सर कुकुर हो दाई भन्नुहुन्छ, सही उत्तर रहेको छ। पवन राईज्यू लेख्नुहुन्छ, आजको गाउँ खाने कथाको प्रश्नको उत्तर चाहिँ कुकुर हो भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी समन नागीज्यू लेख्नुहुन्छ, आजको उत्तर कुकुर भन्नुहुन्छ, कुकुर सही उत्तर रहेको छ। यसरी नै कमेन्ट गरेर साथ दिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।